नेपालमै पहिलो अब पटक भएको हुनाले उहाँहरू पनि अब यो ऊ भन्ने चाहिँ अब अलिकति अनभिज्ञ भएको कारणले पनि मैले प्राविधिक धेरै ठुलो प्राविधिक पनि मैले सहयोग पाउन सकेन। झन् घट्दै घट्दै त सुक्दै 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 गयो है। अनि अर्को प्राविधिक आयो, कहाँ काट्नुहुन्छ र? यो एउटा चाहिँ अब अलिकति अनुभवै लिएर यो विषयमा एउटा अब चाहिँ अध्ययन गरेर प्राविधिकहरूसँग छलफल गरेर नै अब एक दुईवटा लगाउँदा त केही भएन। अब रिटायर भन्छ तर म टायर भएको छैन, थकाइ मार्ने अवस्था छैन होइन। 1500 रुपियाँ एउटा बोटको 1500 रुपियाँ पर्ने, 16 रोपनी त्यहाँ र यहाँ 4 रोपनी 10 आनामा करिब करिब अब चाहिँ 17-18 लाख रुपियाँ खर्च। यो तार बन्देज लगाउने, खाल्टो खन्ने, के गर्ने, अनि त्यहाँ अब सबै गरेर।
बिरुवा ल्याउने सबै गर्दा
र त्यसमध्येमा कृषि ज्ञान केन्द्रले केही अब अर्ग्यानिक अब ऊहरू कम्पोस्ट मलहरू र प्राविधिक सल्लाह र एक दुईचोटि उहाँहरू भिजिट गरेको कारणले गर्दा 1 लाख बराबरको अब सहयोग गर्नुभएको थियो। र त्यही सहयोग गरे बापत उहाँले त्यहाँ अब चाहिँ अब एउटा चाहिँ अब बोर्ड पनि राख्नु भएको छ, त्यहाँ देख्नुहुन्छ।
बोर्ड पनि राख्नु भएको छ।
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक, कृषि विकास बैंक।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला मुस्ताङ जिल्लाको थासाङ गाउँपालिका वडा नम्बर 2 कोबाङ भन्ने ठाउँमा आइपुगेको छु। यो कोबाङमा धेरै वर्ष अगाडिदेखि नै व्यावसायिक रूपमा लोकल जातको ओखरको खेती हुँदै आइरहेको छ र पछिल्लो समय यो ठाउँमा केही कृषकहरूले विकासे जातको ओखर पनि भित्राउनु भएको छ अथवा व्यावसायिक रूपमा यसको खेतीको सुरुवात गर्नुभएको छ। र यो ठाउँमा विकासे ओखरको खेती गर्ने अगुवा कृषकका रूपमा अहिले रामकृष्ण शेरचन हुनुहुन्छ। उहाँले आफ्नो जग्गामा करिब 175वटा विकासे जातको ओखर रोप्नु भएको छ र धेरै ओखरका बोटहरूमा यति बेला ओखर फली पनि रहेको छ। यहाँनिर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, हामीले ब्याकग्राउन्डमा पनि देखाइरहेका छौँ। र रामकृष्ण शेरचन अवकाश प्राप्त निजामती कर्मचारी हुनुहुन्छ। विशेष गरेर उहाँले नेपाल सरकारको खानेपानी तथा ढल निकास विभागमा इन्जिनियरको रूपमा रहेर 32 वर्ष सेवा गर्नुभयो र अवकाश भइसकेपछि चाहिँ उहाँले कृषि पेसामा केही लगानी गरेर अहिले एउटा अगुवा कृषकका रूपमा यो ठाउँबाट उदाइरहनु भएको छ। र उहाँले टर्कीबाट ल्याउनु भएको यो ओखरहरूमा यति छिटै फल लाग्न सुरु गरिसकेका छ। उहाँले रोपेको 5 वर्ष भयो। लोकल ओखरहरूमा फल लाग्नको लागि कम्तीमा पनि 15 वर्ष लाग्छ भन्ने अनुभवहरू हामीले कृषकहरूको आवाजबाट सुनेका हौँ। तर यो ओखर चाहिँ 4-5 वर्षदेखि नै फल्न सुरु गर्दो रहेछ। यो अलिकति इन्ट्रेस्टिङ पनि लागिरहेको छ र यो ओखर खेतीसँग सम्बन्धित रहेर म उहाँसँग विस्तृतमा जानकारी लिँदैछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, सन्चै छु हजुर।
यो समय दिनुभयो हाम्रो लागि, यहाँलाई धन्यवाद दिन चाहन्छु। सुरुमा
हजुर, हजुर पनि अब आएर यहाँ मलाई अब एउटा सौभाग्य मिल्यो तपाईँसँग कुरा गर्न पाउँदा, म पनि अब आभार व्यक्त गर्दछु।
5 वर्ष भयो तपाईँले ओखर खेती सुरु गर्नुभएको।
हजुर, अब 77 सालदेखि अब यो लगाएको, अब फाल्गुन महिनामा लगाएको हो, अहिले 5 वर्ष।
रोपेको कति वर्षपछि फल लाग्न थाल्यो?
यो फल त लगाएकै 5 महिनापछि फल लाग्यो। तर हामीलाई के भनिएको थियो भने 4 वर्षसम्म फलेको फल चाहिँ टिपेर फाल्नुपर्छ, किनभने त्यो सब न्युट्रिएन्टहरू सबै अब त्यो फलले खानेर अब हाँगा बिङ्गाहरू स्ट्रङ नहुने भएको हुनाले चाहिँ 4 वर्षसम्मको फल टिपेर फाल्नुपर्छ भनेको हुनाले 80 सालसम्मको 81 सालसम्मको फल अब टिपेर फालियो। यसपालि जति फलेको छ त्यति चाहिँ राखिएको छ,
भनेपछि 3-4 वर्षसम्म फलेको फललाई फल मानिएन, अहिलेबाट फलेकोलाई फल मान्नु भएको छ, ओखर मान्नु भएको छ, होइन?
फल मानिएन। हजुर हजुर हजुर, किनभने त्यो अब 3-4 वर्षसम्म चाहिँ के हो भने मास नपुगेको भन्छ नि, त्यो बोक्रा र भित्रको गाजी चाहिँ टाँसिएर है बस्ने भएको हुनाले त्यो मास पुगेन है।
अब बजार पठाउन
त्यसकारण चाहिँ 4 वर्ष पछिको फल चाहिँ खाने भनिएको थियो, अब राख्ने भनिएको थियो, त्यही अनुसार मैले राखेँ। र अहिले चाहिँ धेरै जसो बोटहरूमा अब राम्रै भन्या जतिको फल त दिएको छैन, तर जे होस् अब फल लागिरहेछ।
यो पटक
यसपालि अब सबै मिलाएर अब 15-20 अब किलो पनि हुन्न होला। त्यसो भएको हुनाले भोलि यदि अब राम्रो फल दियो भने र मैले युट्युबबाटै अब सर्च गरे हो। अब 4 वर्षपछिको फल चाहिँ एउटा बोटमा 3 किलोदेखि 5 किलोसम्म राख्ने भनेर भनिएको थियो। तर अहिले हेर्दाखेरि आधा किलो पनि अब चाहिँ फल दिएको छैन होइन। अब यो अब जहाँसम्म लाग्छ अब हाम्रो हावापानी 1200 मिटरदेखि 3500 मिटरसम्मको अल्टिच्युडमा हुने भनिएको थियो। र यो फेनर जातको अब ओखर हो, यसले चाहिँ हिउँ अब सहन सक्ने र हिउँ परे पनि एक दुई महिना अब हिउँ बसे पनि यसको जराले र अब बोटले चाहिँ सहन सक्ने भएको हुनाले यो फेनर जातको लगाएको हो। र मैले लगाउनुभन्दा पहिला चाहिँ 1 वर्ष अगाडि अरूले पनि लगाएको थियो। त्यो चाहिँ अब अर्कै जातको अब थियो, त्यसले चाहिँ हिउँ अब चाहिँ अब सहन सकेन र त्यति धेरै अब चाहिँ ग्रोथ पनि भएन। र मैले लगाएको भन्दा 1 वर्ष अगाडि जुम्लातिर 1000-1200 बोट लगाएको यही टर्की जातको अब चाहिँ ऊ स्यान्टलर भन्ने जातको है। तर त्यो चाहिँ 4 वर्ष पुगेपछि यो अब भएन, यसले फल दिएन, उपलब्धि भएन भनेर त्यहाँ सबै फलहरू अब चाहिँ बोट चाहिँ मासिएको अवस्था छ। र अब मेरो चाहिँ जे होस् अब फल लागिरहेछ र म व्यावसायिक रूपमा पनि जान खोजेको होइन। अब म एउटा अब वृद्ध अब किसानी भन्नु पर्यो, 67 वर्षको उमेरमा मैले यो सुरु गरेँ। अब मलाई अब आम्दानी हुनुपर्छ भन्ने छैन, एउटा टाइम पास पनि हो। मेरो जन्मथलो अब पितृथलोमा मलाई आउने एउटा बाटो बनाइदिएछ यो अब दाँते ओखरले। म बेला बेलामा आइरहन्छु, अब त्यही हो। त्यसो भएको हुनाले अब जे होस् अब जुन सोचेर लगाएको हो त्यो सोचे अनुसारको चाहिँ फल चाहिँ फलेको अवस्था छैन।
अब फल्न समय पनि त लाग्छ नि होइन, भर्खर 5 वर्षमा आइपुग्यो।
हजुर हजुर हजुर।
कति वर्षबाट चाहिँ राम्रो फल्छ भनेको छ
अब 4 वर्षपछिको फल, 4 वर्षपछिको फल 3 किलोदेखि 5 किलो राख्दै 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 9 वर्षमा चाहिँ 35 किलोसम्म फल छ एउटा बोटमा।
एउटा बोटमा भनिएको छ?
35 भनिएको थियो, 35 बोट। तर त्यो 35 अब चाहिँ किलो फल फल्ने हिसाबमा जुन यो अब बिरुवा ग्रोथ हुनुपर्ने हो त्यो ग्रोथ चाहिँ भएको अवस्था छैन। हुन त कोही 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 ग्रोथ भएको छ, त्यस्तै गरेर ग्रोथ हुनुपर्ने, के मिलेन जहाँसम्म चाहिँ अब यहाँ पिएच अब मिलेन कि के मिलेन।
किन ग्रोथ?
मैले त अब मलजल गर्ने कुरा अनि त्यसपछि आएर अब कटिङ गर्ने कुरा सबै त मैले गरे हो। तर अब चाहिँ जुन हिसाबले बिरुवा अब वृद्धि हुनुपर्ने हो एउटा त्यो। अर्को कुरा के हो भने यो अब फेनर जातको टर्कीबाट ल्याएको अब बिरुवाको विषयमा हाम्रो अब कृषि ज्ञान केन्द्रमा पनि त्यति अब विशेषज्ञ हुनुहुन्न है। अब प्रश्नमा भन्नुपर्दा यो अब पहिलो नेपालमै पहिलो अब पटक भएको हुनाले उहाँहरू पनि अब यो ऊ भन्ने चाहिँ अब अलिकति अब अनभिज्ञ भएको कारणले पनि मैले प्राविधिक धेरै ठुलो प्राविधिक पनि मैले सहयोग पाउन सकेन। अब मेरो आफ्नै हिसाबले अब मैले अब लगाएँ, मेरै हिसाबले अब यो स्याहार सुसार गरेँ, सायद कुनै स्याहार सुसार नपुगेको पनि हुनसक्छ।
उचाइ कति छ यो तपाईँको फार्मको?
2500 मिटरको अल्टिच्युडमा छौँ हामी।
एउटा चाहिँ अवकाशपछिको जीवन हो यो होइन, निर्वृत्त भइसक्नु भएको छ, अब धेरै वर्ष सेवा गर्नुभयो नेपाल सरकारको खानेपानीको कार्यालयमा बसेर होइन, आराम गर्नुपर्ने एउटा चाहिँ अब होइन घुमफिर गर्ने इन्जोय गर्ने बेला पनि भन्छन् धेरैले रिटायर्ड लाइफलाई चाहिँ, तर तपाईँ कृषिमा होमिनु भएको छ, किन?
हजुर हजुर। अब रिटायर भन्छ तर म टायर भएको छैन। म थकाइ मार्ने अवस्था छैन होइन। किनभने अब यो एउटा अब यो जिउलाई एउटा एक्सर्साइज गर्नुपर्छ है। हामीले काठमाडौँतिर देख्छौँ बिहान बिहान 2-3 घन्टा अब चाहिँ अब मर्निङ वाक गर्ने के गर्ने भन्छ। अब मेरो त्यो काम यहाँ मैले गरिरहेको छु र मैले निवृत्त जीवन केही गर्न सक्छु कि अब अहिले अब प्राय अब चाहिँ युवाहरू विदेशतिर पलायन भएका छन्, नेपालमा केही सम्भावना छैन भन्दैछन्। त्यो भएर केही न केही गर्न सकिन्छ कि नेपालमा भनेर यो एउटा उदाहरणको रूपमा युवा पुस्तालाई एउटा अब उल्लेखनीय होस् भन्ने हिसाबले मैले अब सुरु गरेको हो। अब यसले अब राम्रो उपलब्धि दियो, एकदम राम्रो। अब उपलब्धि नदिए पनि अब मेरो चाहिँ कुनै अब दुखेसो हुने छैन, किनभने मैले आफ्नो अब यो फुर्सदको समय मैले व्यतीत गरेको हो। र अब म यो जन्मथलोमा आउने एउटा अब माध्यम मैले अब बनाएको हुँ। त्यसो भएको हुनाले अब जीवन रहेसम्म ऊर्जाशील हुनुपर्छ भन्ने कुरा मेरो ठुलो दाई मुस्ताङ स्याउबाजे भनेर चिनिन्छ, उहाँले चाहिँ 2023 सालमा अब चाहिँ बागवानी फार्म मार्फा स्थापना गरेर मुस्ताङ जिल्लामा, अझ भन्ने हो भने नेपालमै व्यावसायिक रूपमा स्याउ खेती अब चाहिँ सुरु गर्नुभएको। उहाँ एउटा स्वावलम्बन हुनुहुन्थ्यो। म चाहिँ उहाँकै अब प्रत्यक्ष निगरानीमा रहेर 11 सालदेखि पोखरा पढ्न गएँ। बिहान बेलुका मिलेरै खाना पकाइन्थ्यो, लुगा आफै धोइन्थ्यो। त्यसरी एउटा स्वावलम्बी बन्नुपर्छ भन्ने एउटा पाठ सिकाउनु भयो। त्यही अनुसार म अहिले यहाँ छु र बिहान बेलुका म आफै खाना पकाएर अब खान्छु, भाँडा आफै माझ्छु।
तपाईँले अनि ओखर खेतीलाई नै किन रोज्नुभयो?
अब यो एउटा अब विशेष अब चाहिँ कुरा कोट्याउनु पर्ने अवस्था हुन्छ। जुन बेलामा 2076 साल चैत्रमा जुन अब कोरोना अब चाहिँ विश्वभर अब कोरोना फैलियो र अब त्यो चाहिँ 77 सालमा केही मन्द भइसकेपछि नेपाल सरकारले एउटा अब चाहिँ नीति बनाएको थियो। हुन त त्यो कार्यान्वयन भएन। त्यो नीतिमा के थियो भने अब नेपालमा कुनै पनि कृषकले आफ्नो जग्गा जमिन बाँझो राख्न पाइँदैन, बाँझो राखेमा जरिमाना लाग्नेछ भनेर एउटा त्यो बेलामा एउटा अब चाहिँ अब आएको थियो। त्यसकारण के हो भने यहाँ त्यो बेलासम्म मेरो बुवा मुवाहरू हुनुहुन्थ्यो। अब यो यत्रो अब खेतीपातीहरू अब एउटा अब यहीँका अब चाहिँ व्यक्तिहरूलाई अब लगाउन दिएको थियो है। तर अब चाहिँ अब पछि चाहिँ अब अझ भन्ने हो भने यो माथि खारपाङ भन्छ, त्यो खारपाङ भन्ने ठाउँमा 175 रोपनी जग्गा 31 जनाको नाममा छ है। त्यो अब खारपाङमा हाम्रो मेरो ठुलो दाईको र मेरो भाइको गरेर 26 रोपनी जग्गा छ अब 175 रोपनी जग्गा मध्येमा। र त्यहाँ चाहिँ हाम्रो 15-20 वर्षदेखि खेतीपाती गरेको थिएन। हाम्रो बाबुबाजेहरूले अब बुवा मुवाहरूले त्यो ठाउँमा सबभन्दा राम्रो फापर हुने, सबभन्दा राम्रो अब जौँ हुने ठाउँ थियो। तर एउटा अब मानिसहरू कृषक पनि सुविधा भोगी भए, अब टाढाटाढाका खेतहरू अब चाहिँ अब बाँझो राखे। त्यस कारण त्यो नीति आइसकेपछि त्यहाँ माथि खेतीपाती गर्ने भनेर चाहिँ सुरुवात भएपछि म अब 77 अब सालको अब फर्स्ट अब कोरोना व्यतीत भएर यो जिल्ला मुस्ताङ जिल्लामा आउँदाखेरि वडा अध्यक्षको स्वीकृति लिएर मात्रै मेरो जिम्मामा भयो। उहाँ 15 दिन क्वारेन्टाइनमा बस्नुहुन्छ, अब कोहीसँग पनि उहाँ अब चाहिँ अब भेटघाट गर्नुहुन्न भनेर घाँसको अब प्रहरी चौकीमा वडा अध्यक्षले बगायदा फोन गरेर म जिम्मा भएँ भनेर नभनेसम्म हामी छिर्न पाउने थिएन, हामी यहीँको लोकल भए पनि। त्यसपछि आएर मैले यहाँ सामुदायिक भवन छ, सामुदायिक भवनमा म 15 दिन बसेँ। त्यो खारपाङको एउटा अब चाहिँ कृषक अब समूहको विधानहरू अब मैले अब तयार पारेँ। त्यति टाढा त हामीले अब खेतीपाती गर्दैछौँ भने यहाँ किन नगर्ने, यो त गाउँको माझमा रहेको जग्गा हो है। त्यसो भएको त्योबाट मलाई प्रेरणा लाएर मेरो यो जग्गा अहिले मैले म यो बिचमा छु, यो 4 रोपनी 10 आनाको जग्गा हो र अब 4 रोपनीमा चाहिँ ओखर लगाएको छु। केही जग्गा त बाटो अब दायाँ बायाँको बाटोमा अलिकति अब चाहिँ अब गएछ। र यो अब हाम्रो अंशबन्डा हुने बेलामा बुवाले 3 बहिनी, मेरो दुईवटा दिदी, माइली दिदी, साइली दिदी र कान्छी बहिनीलाई, अनि त्यहाँबाट मेरो माइल दाईलाई अनि मलाई यो घरेटीको रूपमा दिनु। कान्छाको अब मूल घर र हाम्रो त्योभन्दा अगाडि यहाँ लोङ्गर भन्छ, त्यो भित्तामा एउटा अब घर थियो पहिला, अहिले ठ्याक्कै हाइवे गएछ। अब त्यहाँको घरेडी चाहिँ ठुलो दाइलाई है अब गरेर यसरी उ गरेको। र अब दिदीबहिनीहरूसँग दाईहरूसँग मैले सहमति लिएर यसरी विकासे अब चाहिँ ओखर लगाउँ, यस्तो यस्तो छ यस्तो छ, मैले ट्युबमा यसरी अब युट्युबमा फेला परेँ होइन। त्यसो भएको हुनाले पहिलाका दाँते अब ओखर लोकल अब दाँते ओखर लगाउँदा 15 वर्षपछि मात्रै फल दिने होइन। त्यो फेरि अब एक रोपनी जग्गामा 3-4वटा भन्दा बेसी पनि नअट्ने है। त्यो भएको हुनाले यो अब 20 वर्ष अब एक रोपनीमा 20वटा अब अट्ने र 4 वर्षपछि चाहिँ फल खान मिल्ने भएको हुनाले लगाउँ भनेर मेरै प्रयासमा अब दिदीबहिनी दाजुहरू अब बहिनीहरूसँग सल्लाह गरेर के अरे यो तार बन्देज लगाएर अनि यो 77 सालको फाल्गुनमा सुरु गरेको।
सुरु गरिहाल्यो। अनि टर्कीबाट बिरुवा ल्याउने चाँजो पाँजो चाहिँ कसरी मिल्यो?
टर्कीबाट अब चाँचो पाँचो चाहिँ के भन्छ भने हाम्रो यहाँ एउटा अब संस्था छ अब ओम विकास प्रतिष्ठान भनेर। हुन त उहाँ पहिला अब एमालेबाट सांसद हुनुहुन्थ्यो, पछि बिचमा उहाँको सांसद अब सांसदपछि अब पूर्व भइसकेपछि उहाँ यहीँ पाइरी अब सौरुमा बस्नुहुन्थ्यो। तर उहाँको अब उहाँ र उहाँको अब उहाँ चाहिँ मेरो भेनाजु पर्ने सानी आमाको अब सानीको अब चाहिँ अब छोरी बिहा गर्नुभएको र उहाँ दुवैजनालाई हत्या गरियो है। हत्या भयो। हत्या भएपछि उहाँको छोरीले ओम विकास प्रतिष्ठान भनेर स्थापना गर्नुभएको छ र उहाँ आफू सबै स्वयं अध्यक्ष हुनुहुन्छ है, सबै अब चाहिँ शेरचन। र उहाँले एक वर्ष अगाडि पनि अब टर्कीबाट उहाँको लिङ्क भएर हामीले यो ल्याउने बेलामा 1500 रुपियाँ एउटा बोटको 1500 रुपियाँ पर्ने, तर प्रतिष्ठान मार्फत मगाएको हुनाले 50% सब्सिडी 750मा हामीले अब उ गर्यो। उहाँ मार्फत चाहिँ हामीले झिकाएको हो। उहाँले एक वर्ष अगाडि नै लगाउनु भएको थियो है, उहाँले अब ल्याएर यहाँ अब वितरण गरेको थियो। तर त्यतै अब 5 बोट अब 10 बोट अब त्यतै त्यतै लगाएको थियो। तर हामी त्यसपछि चाहिँ 77 सालमा एकैचोटि 300 बोट ल्याउने म र त्यसपछि 150 बोट ल्याउने यही अब छिमेकी हुन्छ नरेन्द्र शेरचन मार्फत हामीले ल्याएको थियौँ। 50% सब्सिडीमा यो ओम विकास प्रतिष्ठान मार्फत
भनेपछि एउटा बिरुवालाई 750 पर्यो।
750 पर्यो,
यदि त्यो प्रतिष्ठान हुँदैन थियो भने 1500 रुपियाँ पर्थ्यो।
1500 रुपियाँ तिर्नै पर्थ्यो।
फेरि
हामीभन्दा पहिलाकोले 1500 तिरेर ल्याउनु भएको थियो। तर त्यो चाहिँ स्यान्डलर भन्ने अब चाहिँ अब जात हुन त अल्टिट्युडको हिसाबले ठिकै हो, तर हिउँ परेर एक महिना 15 दिन बस्यो भने त्यो चाहिँ त्यसले चाहिँ ठेक्न नसक्ने। र त्यसपछि यो फेनर जातको अब ल्याएको, यसले चाहिँ 1-2 महिना हिउँ परेर अरिए पनि अच्छा
ठिक छ। तपाईँको दुईवटा प्लटहरू छ जम्मा, एउटा माथि एउटा यहाँ।
दुईवटा प्लटहरू छ माथि। हजुर, यो 4 रोपनीको अब जग्गामा मैले लगाएको छु अब 80 बोट, माथि 8 रोपनी जग्गा छ माथि।
ठ्याक्कै
हुन त समष्टिगतमा 16 रोपनी हो, अब 8 रोपनी दाईको अब छोराहरूले अब जो उ गरेको छ, 8 रोपनीमा मैले लगाएको छु, त्यहाँ 95 बोट छ, यहाँ चाहिँ 80 बोट छ, 175 बोट।
दानाहरू अब लागिसकेका छ होइन, कतिको सन्तुष्ट हुनुहुन्छ त तपाईँ? वास्तवमै तपाईँले सोचेको जस्तो नै अब ओखरहरू उत्पादन हुन्छ भन्ने लागेको छ कि अब नेपालमा तपाईँले भनेको जस्तो विशेषज्ञ पनि अलि कम रहेछन्, मैले सोचे जस्तो प्राविधिक ज्ञानहरू पनि पाउन सकिराखेका छैन, न लगानी मात्रैको खेर जाने हो कि भन्ने पनि डर कता कता छ कि साँच्चीकै हुन्छ नै भन्ने लागिराखेको छ त?
म त एउटा ढुक्क के छु भने अब होला अब यो 4 वर्षपछि 3 अब किलोदेखि 5 किलो नहोला होइन, अब तर फल दिइरहेछ। पोहोर साल मैले चाहिँ केही अब चाहिँ टिपेर प्रत्येक अब अलिकति राम्रो राम्रो बोटमा 3-4वटा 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 राखेको थिएँ, करिब करिब अब 2 किलो जति भएको थियो। अब त्यो 2 किलोमा अब के भयो भने अब त्यो मास नपुगेर नै होला, 4 वर्षपछिको फल खाने भनेको थियो, मैले 3 वर्षपछिको फल राखेँ। र तर चाहिँ के हो भने दाना हाम्रो यहाँको अहिले लगाएको यो लोकल अब चाहिँ दाँते ओखरहरू दाँतले फुटाउनुपर्छ, यो चाहिँ हातले फुटाउन सकिन्छ है। र भित्रको गाँजी पनि राम्रै छ, गाँजी पनि राम्रै छ, गाँजी पनि राम्रै छ। त्यसो भएको हुनाले 100% त म सन्तुष्टि छैन, जुन हिसाबले अब उत्साहले अब गर्छु भनेर गरियो त्यो अनुसार त छैन, तर जे होस् फल दिइरहेछ। कसै कसैले त यो मासेर अब अरू यो अब हाई डेन्सिटी एप्पलतिर जाने भनेर पनि भनिएको थियो। मैले के भने भने जन्माएको छोरो सबै अब स्वस्थै जन्मन्छ भन्ने छैन। मैले प्रयास गरेँ, अब मेरो स्याहार पुगेन कि, मेरो मेहनत पुगेन कि, मलजल पुगेन कि है। यो 1-2 वर्ष अब 3-4 वर्ष हेरौँ है, त्यसपछि पनि भएन भने अब खर्च अहिलेसम्म त खर्च प्रशस्त छ, आम्दानी अहिलेसम्म अब चाहिँ एक पैसा छैन होइन। फेनर भनेको पोथी र 10वटा बोटमध्ये 9वटा पोथी लगाउनु पर्ने र बिचबिचमा भाले चाहिँ स्यान्टलर जातको चाहिँ भाले है।
कति कति दूरीमा लगाउनु भएको छ बिरुवा चाहिँ?
अब यो हामीलाई भन्ने अनुसार 5 मिटर, 5 मिटर र 6 मिटर। यो घाम लाग्नेतिर चाहिँ 6 मिटर, घाम लाग्नेतिर घाम प्रशस्त पाउने यतातिर चाहिँ 6 मिटर, यो पछाडितिर चाहिँ 5 मिटरको दूरीमा लगाउनु पर्छ भनेर चाहिँ अब युट्युबमा भनिएको थियो।
भनिएको थियो।
कुनै विशेषज्ञले भनेको नि होइन, युट्युबकै भरमा मैले गरेँ हो।
युट्युबकै भरमा गरे हो तपाईँले?
यो देखिएको भरमा सर्च गरेको अब आधारमा अब त्यसमा चाहिँ भनिएको थियो अझ 11 वर्षपछि त राम्रो स्याहार सुसार गऱ्यो भने 50 किलोसम्म हुन्छ भनेको थियो है, 50 किलोसम्म हुन्छ भनिएको छ।
युट्युबमा देखिएकै भरमा?
र हामीलाई के भनेको थियो भने यहाँ अब स्याउ, लोकल स्याउका रुखहरू बोटहरू छन् यहाँ अब देख्नुहुन्छ, त्यत्रो अग्लो हुन्छ भनेर भनिएको थियो। अब त्यतिसम्म चाहिँ भएन र अब 9 वर्षसम्म कुर्नु पर्ला जस्तो मलाई लागेको छ। अब अहिले 5 वर्ष भयो लाग्यो, अब 4 वर्ष म हेर्छु।
अझै 4 वर्ष हेर्नुहुन्छ।
अब 4 वर्षमा नि केही अब सन्तोषजनक भएन भने बिगडेर जानु पर्ला। अहिले धेरै जसो ठाउँमा चाहिँ यो अब हाई डेन्सिटी एप्पल लगाएको छ र सन्तोषजनक रूपमा आम्दानी पनि दिएको छ।
अनि अहिले त अब ओखरका बोटहरू सानो सानै भएर पनि होला होइन, यहाँ अन्य किसिमका खेतीहरू पनि भइरहेको देखिन्छ अहिले जग्गामा, विशेष गरेर यो काउली बन्दाहरू होइन। अब यहाँ धेरै तरकारीहरूको खेती देखिरहेको छु। यो तपाईँले नै गर्नुभएको हो कि अरू कसैले गर्नुहुन्छ?
अब यो बेर्ना लगाइसकेपछि बाँचो राख्ने हिसाबले मैले 2 वर्ष चाहिँ बाँचै राखेको थिएँ। तर बाँचो राख्दाखेरि अब प्रत्येक अब 2-2 महिनामा अब यो बाँझो पल्टाउनु पर्ने, झार उखाल्नु पर्ने समस्याले गर्दा अग्लो अग्लो अब अन्नहरू, अन्न बाली होइन है। पहिलो 1 वर्ष त मैले आलु बाली पनि गर्नु भनेर भनेको थिएँ। अब आलु पनि अलिक बोट अब चाहिँ अग्लो हुँदो रहेछ र यो सागसब्जीको रायो साग, अब बन्दा, काउली अनि भुइँमा अब रहने अब सिमी है, अब छेउछेउमा चाहिँ अब यो थाङ्ग्रेवाला अब चाहिँ सिमी लगाएको छ। र यो चाहिँ गत सालदेखि हाम्रो यो रत्न शेरचन हुनुहुन्छ है, यही ठ्याक्कै मेरो अब जग्गाको अब गेटकै छेउमा उहाँले पनि अब एउटा अब म लगाउँछु, अब दाइ म लगाउँछु, त्यो लगाए बापत तपाईँको बोट बिरुवालाई मलजल गर्ने अब सम्पूर्ण काम म गर्छु, अब दाइलाई दुःख पनि भएन होइन भनेर उहाँले भन्नुभएको हुनाले पोहोर साल उहाँले लगाउनु भयो, राम्रो उहाँले प्रगति गर्नुभयो है। र यसपालि पनि एउटा नमुनाको रूपमा उहाँले अब यो काउली, बन्दा, ब्रोकाउली अनि भुइँमा अब फल्ने सिमी, त्यसपछि आएर गाजर, यहाँ एकदम राम्रो गाजर हुन्छ होइन, तिनीहरू मात्रै अब लगाउनु भएको छ। र छेउछेउमा चाहिँ यो अब थाङ्ग्रो लगाउनु पर्ने अब सिमीहरू लगाउनु भएको छ। र अलिकति त्यो जग्गा चाहिँ अब मैले खाली राखेको थिएँ, भविष्यमा घर बनाउनु पर्छ कि भनेर अब त्यतै 8-9 आना जति जग्गा खाली राखेको थिएँ, त्यो खाली जग्गामा चाहिँ मकै पनि लगाउनु भएको छ उहाँले है।
ओके, अनि यो ओखर रोपिएको ठाउँमा यसरी अन्य किसिमका खेतीहरू गर्दाखेरि ओखरलाई जति मात्रामा प्रोटिन, जुन मात्रामा त्यसले खाद्य तत्त्वहरू पाउनु पर्थ्यो त्यो नपाएरको यस्तो भइराखेको छ कि जस्तो पनि लाग्छ कि यो गर्ने नै यस्तै हो, मिश्रित रूपमा गर्दा हुन्छ भन्ने लाग्छ?
त्यो त मलाई लाग्दैन, किनभने यो अब बोटको अब एरिया डायमिटरले जति अब एरिया अब छोपेछ त्यति चाहिँ सधैँभरि हामीले अब गोडमेल गरेर अब चाहिँ छङ्ग पार्छौँ है। त्यसो भएको हुनाले योले न्युट्रन जरा जाने भनेको यो अब हाँगा बिगा जति फैलिएको छ त्यो एरियाभन्दा बाहिर अब जरा जान्न भन्ने एउटा मान्यता छ।
जाँदैन।
त्यसो भएको हुनाले त्यो वरिपरि चाहिँ हामीले लगाउने गरेका छैन। एउटा सर्टेन 3 फिटको डायमिटर, 3 फिटको डायमिटर मैले बनाएको छु। प्रायः जसो देख्नुहुन्छ, अहिले बर्खा मास भएको हुनाले अलिअलि अब झार त उम्रिएको देखिन्छ, तर अब त्यसको वरिपरि 3 फिटको डायमिटरको अब यो घेरामा चाहिँ अब चाहिँ खेती लगाइएको छैन, अब त्यो गरेको छैन है।
पर्नु भएन खेतीहरू, अरू खेतीहरू त्यसरी गर्नु भएको छैन। जे होस्, मिश्रित रूपमा अरू खेती गर्दाखेरि ओखरलाई कुनै समस्या हुँदैन।
अब समस्या हुँदैन भन्नु पर्यो। अब चाहिँ हुन त यो अब एउटा अनुसन्धानको विषय पनि होला, यो विशेषज्ञहरूले अब हेर्नुपर्ने। अब मैले पहिला अब आलु लगाउँदाखेरि यहाँ एकदम राम्रो आलु हुन्छ है, र अब मिठो पनि हुन्छ। र त्यो अब आलुको बोट चाहिँ निकै अग्लो अग्लो भएको कारणले गर्दा बेर्नालाई नै घाम पानी छेक्ने, हावा छेक्ने जस्तो अब महसुस गरेर यो 2 वर्ष अबदेखि चाहिँ मैले कम्प्लिटली बन्द गरेर यो अब चाहिँ भुइँमा हुने सागसब्जीहरू मात्रै लगाउने गरेको छु। यसले जहाँसम्म लाग्छ असर पर्दैन जस्तो लाग्छ मलाई, किनभने हाम्रो अब यो शीतोष्ण बागवानी अब चाहिँ फार्म, अब पहिला बागवानी फार्म मार्फा भनिन्थ्यो, अहिले अब शीतोष्ण बागवानी फार्म भन्छ। त्यहाँमा अब पद्म आत्रेय भन्ने त्यहाँ अब चाहिँ फार्म म्यानेजर हुनुहुन्छ, उहाँ पनि आएर भिजिट गर्नुभएको थियो। अब यो अब बेर्नालाई नछेक्ने गरेर र सर्टेन एरियाभन्दा बाहिर लगाए हुन्छ भन्ने सुझाव पनि दिनुभएको कारणले गर्दा यो लगाएको हो।
ठिक छ भन्ने लाग्छ।
हजुर।
तपाईँले ओखर खेतीको लागि लगानी चाहिँ कति गर्नुभयो अहिलेसम्म? अब आम्दानी त भएको छैन, लगानी मात्रै भएको भएछ, कति सकियो?
अब यो मैले भन्नुपर्दा यो संयुक्त रूपमा गरेको हुनाले यहाँ 4 रोपनी 10 आना, अब 4 रोपनी अब 10 अब आनाकै जग्गालाई अब हामीले तार बन्देज लगायौँ। त्यसपछि आएर माथि अब थाङक्याङ विकास फार्म भन्छ, त्यहाँ मेरो दाई हुँदाखेरि 300 बोट अब यो 25-26 सालतिर स्याउ लगाएको। त्यो बेलामा स्याउ एकदम राम्रो हुन्थ्यो, तर यातायातको असुविधाले गर्दा यहाँ अब गाईबस्तुले खाने, अब गाईले खाने र अब तीर्थवासीहरू आउँदाखेरि चाहिँ 2 रुपियाँ 3 रुपियाँमा बिक्री गर्नुपर्ने र अब त्यो बाध्यता थियो है। अब त्यहाँ अब चाहिँ 16 रोपनी, अब 16 रोपनी त्यहाँ र यहाँ 4 रोपनी 10 आनामा करिब करिब अब चाहिँ 17-18 लाख रुपियाँ खर्च, यो तार बन्देज लगाउने, खाल्टो खन्ने, के गर्ने, अनि त्यहाँ अब सबै गरेर।
बिरुवा ल्याउने सबै गरेर
र त्यसमध्येमा यो अब यो कृषि ज्ञान केन्द्रले चाहिँ केही अब अर्ग्यानिक अब ऊहरू कम्पोस्ट मलहरू र प्राविधिक सल्लाह र एक दुईचोटि उहाँहरू भिजिट गरेको कारणले गर्दा 1 लाख बराबरको अब सहयोग गर्नुभएको थियो। र त्यही सहयोग गरे बापत उहाँले त्यहाँ अब चाहिँ अब एउटा चाहिँ अब बोर्ड पनि राख्नु भएको छ, त्यहाँ देख्नुहुन्छ।
बोर्ड पनि राख्नु भएको छ।
अब यहाँ कुन सालमा अब लगाइएको हो, कति रोपनीमा लगाइएको, कुन कुन जातको अब ओखर हो भन्ने कुरा चाहिँ त्यहाँ अब उल्लेख गरिएको छ है।
ओके। अनि तपाईँको ओखरका बोटहरूमा अहिले नर्मल्ली चाहिँ कतिदेखि हाईमा चाहिँ कतिसम्म दाना लागेको छ? मिनिमममा कति, म्याक्सिमममा कति दाना?
दाना चाहिँ अब कोहीमा त एक दुईवटा भन्दा बेसी पनि फल्या छैन, कोहीमा फल्दै फल्याएको छैन कसै कसैमा है। र राम्रो फलेको भन्ने ठाउँमा चाहिँ करिब करिब अब 40-50वटा जति अब फलेको छ। र अब एउटा विडम्बना के भयो भने पोहोर साल अत्याधिक पानी परेको कारणले गर्दा हुँदा यो अब पानी पर्ने सिजन छ, यो तलतिर पानी जमेर 2 वर्ष 8-9वटा अब चाहिँ अब बोटहरू जरा कुहेर मऱ्यो। त्यसको एउटा ट्रिटमेन्ट गर्ने अब एउटा अब ऊ पनि रहेछ, उपचार गर्ने अब चाहिँ विधि पनि रहेछ। र उहाँहरू अब कृषि ज्ञान केन्द्रको सल्लाह अनुसार खनेर अब उपचार पनि गरियो, तर रहेन है। र पोहोर साल 5-6वटा चाहिँ मैले चाहिँ अब सारेको हो, तिनीहरूमा सारेकोमा चाहिँ फलेको छैन, किनभने मैले अलिकति हामीले 300 बोट अब मगायौँ, तर 200 अब 70 बोट जति मात्रै अब हामीले लगायौँ। र 30 बोट जति हामीले नर्सरी गरेर छेउछेउमा राखेका थियौँ, लगाएका थियौँ, त्यही नै मैले लगाएँ। त्यो भएर त्यो गत साल सारेकोमा चाहिँ अब फलेको छैन, नत्र भने अब कोहीमा फल्दै फलेको छैन, राम्रो फलेको ठाउँमा चाहिँ 30-40वटा 50वटासम्म फलेको छ।
भनेपछि त्यो 50वटा फलेको देख्दाखेरि चाहिँ राम्रै हुन्छ कि भन्ने पनि लक्षण चाहिँ देखाइराखेको छ, आशा देखाइराखेको छ।
राम्रै हुन्छ भन्ने आशा छ, आशा छ, आशा मलाई छ। उहाँ 120 अब बोट लगाएको, उहाँले माया मार्नुभयो, मेरोभन्दा राम्रो बोट छ उहाँहरूको। तर गत सालमा उहाँले फल टिप्दाखेरि ज्यादै हलुङ्गो, भित्र अब गाजी नभएको खोक्रो र यहाँ 1 किलो जुन अब ओखर अब जोख्दा 1 किलो हुन्छ, त्यो ओखर अब 3 किलो बराबरको अब क्वान्टिटी राख्दाखेरि 1 किलो पनि नहुने, भित्र चाहिँ खोक्रो परेको भन्थ्यो। तर मेरो गत सालमा सन्तोषजनकै थियो।
जे होस् यसलाई पानी चाहिँ जम्नु हुँदैन रहेछ, त्यो एउटा चाहिँ थाहा पाइयो,
पानी जम्नु हुन्न, पानी जम्यो भने जरा चाहिँ कुहिँदो रहेछ।
त्यसले
त्यो भएर मैले त्यहाँ चाहिँ अहिले अब झारपात अब चाहिँ उम्रिया छ, त्यहाँ मैले नाली खनेको छु अर्थन अब उहाँ प्राविधिकहरूको सल्लाह अनुसार।
त्यो चाहिँ नष्टै हुँदो रहेछ।
र तल अब 2 मिटर डायमिटरको 6-3 मिटरभन्दा बेसी खाल्टो खनेको छु र त्यो अब पानी चाहिँ त्यतातिर।
ओके, अनि अरू समस्याहरू केही देख्नुभयो ओखरमा?
ओखरमा एउटा कुरा त अब समस्या भनेको यो हाम्रो अब लोकल अब ओखरमा कहिले पनि मलजल गरेको रेकर्ड छैन र कहिले पनि अब चाहिँ विषादी छर्काउनु पर्दैन।
त्यो उसै फल्छ, त्यसै फल्छ, सकियो।
एकचोटि लगाएपछि सिद्धियो, त्यो 2-3 वर्षसम्म चाहिँ अलिअलि स्याहार गर्नुपर्छ है, त्यसपछि केही पनि गर्नु पर्दैन। तर यो यसपालि मैले यो अब पालुवा हाल्ने बेलामा र अब ऊ अब चाहिँ दाना हाल्ने बेलामा स्प्रे गर्नुपर्ने विविध कारणले गर्दा म आउन पाएन। त्यो कारणले गर्दा अहिले यो पातहरू देख्दै हुनुहुन्छ किराले खाएको। गत साल मैले 3 चोटि, एकचोटि अब हिउँदोमा, अब एकचोटि अब पालुवा हाल्ने बेलामा र एकचोटि चाहिँ फुल फुल्ने बेलामा चाहिँ मैले अब विषादी छर्कनी गरेका थिएँ। यसपालि नगरेको यसले गर्दाखेरि यो पातहरू सबै किराले खाएको अवस्था छ।
अरू समस्याहरू?
एउटा त्यो अरू समस्या भनेको अब यहाँ अब जुन हिसाबले यो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ भन्छ, अब यहाँ पोखरा जत्तिकै अब पानी पर्न थालिसक्यो। यहाँ पहिला अब रेन स्याडो अब चाहिँ जिल्ला भनिन्थ्यो है, त्यसो भएको हुनाले अहिले अत्यधिक पानी अब जमे अब पर्न थालेपछि हामीले नदेखेका नभोगेका किरापट्याङ्ग्राहरूले दुःख दिन थाल्यो खेतीपातीमा, किसानहरूलाई दुःख भइरहेछ। र यहाँको केही खेतीपातीहरू बिस्तारै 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 अप्पर मुस्ताङतिर सर्दैछ, जहाँ कि अप्पर मुस्ताङतिर एक बालीभन्दा बेसी हुँदै हुने थिएन है।
हो हो
र त्यहाँका अब चाहिँ अब जनताहरू अब पहिला यातायातको सुविधा नहुँदाखेरि र कोरोना नागा अब नखुल्दाखेरि सम्पूर्ण रासन पानी लिन यहाँ आउने हो। हामीले यहाँ जिल्लाबाट बाहिर अब चाहिँ अन्न पैथारी गर्थ्यौँ अहिले है।
हो हो। ल, अब पानी पनि पर्दैछ होइन, यसले अलिकति डिस्टर्ब पनि गरिरहेको छ हामीलाई।
हजुर,
अन्तिममा अब तपाईँले जे जस्तो भए पनि एउटा अनुभव चाहिँ सङ्कलन गरिसक्नु भएको छ होइन ओखर खेतीमा। जसले ओखर खेती गर्ने सोच बनाइरहनु भएको छ उहाँहरूलाई केही सन्देश दिनुहुन्छ अन्तिममा?
अब यसमा एउटा कुरा त के हो भने अब मैले अब एउटा समुद्रमा अनि पोखरीमा त हाम फालेँ एउटा युट्युबको माध्यमबाट, र यो ओखरलाई चाहिने न्युट्रिएन्टदेखि लिएर सोइल टेस्ट गरेरदेखि लिएर जहाँसम्म लाग्छ सोइल टेस्ट अब चाहिँ मैले नगरिकन लगाएँ है। हुन त क्लाइमेटको हिसाबले अल्टिच्युडको हिसाबले यो एकदम अब चाहिँ अब वृद्धि हुनुपर्ने हो, तर अब वृद्धि नहुनुको कारण चाहिँ एउटा अनुभवको अब चाहिँ कमी पनि हो। र नेपालमा अहिले मैले भन्नुपर्दा मुस्ताङमा आउने अब विशेषज्ञहरू प्राविधिकहरू यो विषयमा अनभिज्ञ नै हुनुहुन्छ। अब एकजना प्राविधिक आयो यो गर्नुहोस् भन्छ, एउटा प्राविधिक आयो यो गर्नुहोस् भन्छ। अब यो भन्नु जुन सालमा मैले लगाएँ त्यो सालमा माथिको अब मेन अब चाहिँ अब ब्रान्चको माथि टुप्पा काट्नुपर्छ भन्यो, त्यो टुप्पा काट्दाखेरि त्यो टुप्पा काटेपछि भित्र खोक्रो हुँदो रहेछ। त्यो खोक्रोभित्र पानी सानी पर्दा सुक्दै सुक्दै त्यो प्रत्येक वर्ष बढ्दै जानुपर्ने बिरुवा त झन् घट्दै घट्दै त सुक्दै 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 गयो है। अनि अर्को प्राविधिक आयो, कहाँ काट्नुहुन्छ र? यो एउटा चाहिँ अब अलिकति अनुभवै लिएर यो विषयमा एउटा अब चाहिँ अध्ययन गरेर प्राविधिकहरूसँग छलफल गरेर नै अब एक दुईवटा लगाउँदा त केही भएन। मैले जस्तै अब 175 बोट लगाउने हो भने चाहिँ पहिला चाहिँ प्राविधिकहरूसँग बसेर व्यापक रूपमा छलफल गरेर परीक्षण
छलफल माटो परीक्षण होइन गर्नुपर्ने सबै बेसहरू तयारी चाहिँ गर्न पर्यो, अध्ययन अनुसन्धान सबै गर्नु पर्यो, तालिम हुन पर्यो, हेर्न पर्यो फिल्डमा गएर होइन, धेरै कुराहरूको अध्ययन गरेर मात्रै होमिनुस् भन्नुहुन्छ।
पर्यो, तालिम हुनु सबै चिज हुनु पर्यो है, अब सबै हुनु पर्यो है। हुन त म अब बुढो किसानको लागि त केही फरक छैन, तर अब जो युवाहरूले चाहिँ यसैबाट आय आर्जन अब गर्नेहरूलाई चाहिँ अब अलिकति अध्ययन गरेर मात्रै, तालिम लिएर मात्रै है अब चाहिँ अब यो खेती गर्नुपर्छ भन्ने चाहिँ म सुझाव दिन्छु।
हुन्छ ल, एकदमै पानी पनि पर्यो, हामीले अब कार्यक्रमलाई क्लोज गर्दैछौँ।
हस् हस् त धन्यवाद। अब पानी ल हस् त धन्यवाद, धन्यवाद ल।
समय दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।